हुन्छ, हामी आज चाहिँ पहिलो भाग अनि कति समय यसमा जान्छ हामी हेरौँ। तर यहाँ पद कण्ठ यो जुन अभ्यास हामीले गरिरहेका छौँ, यसमा म केही समय बिताउन चाहन्छु यहाँ, ताकि हामी यसको अभ्यासमा अझ बढ्न सकौँ प्रभुको सहायताले। त्यसैले हामी दोस्रो तिमोथी 2:21 यहाँ पल्टाइराख्न सक्छौँ। दोस्रो तिमोथी 2:21। अनि यो जुन हामीले पद या कहिलेकाहीँ चाहिँ पदहरू कण्ठ गरेर यहाँ हामीले कुराहरू टिप्छौँ, विभिन्न पाठहरू, अनि यो यसको लागि समय चाहिँ चाहिन्छ भन्ने कुरा तपाईहरूले सम्झनुहोला। समय अनि यहाँ विचारहरू पुर्याउनु पर्छ अनि समय लाग्नुपर्छ पनि। अनि अब यसैमा बाँधिनु त पर्दैन। तपाईहरूले मैले यो ठिकसँग गर्ने हो भने लगभग 1 घन्टा बढी कम लाग्छ। तपाईँले यदि 20-30 मिनटमा 25 मिनटमा भ्याइहाल्नुहुन्छ भने त्यो पुग्दो तपाईँले समय दिइराख्नु भएको होइन, समय लाग्छ नै है। त्यसैले तपाईँले यो राम्ररी पद चाहिँ लिएर चाहिँ विचारहरू गर्नुपर्छ अनि मनन गर्नुपर्छ, पाठहरू चाहिँ यसबाट लिनुपर्छ। अनि हाम्रो यो 6-7वटा त्यहाँ भागहरू हुन्छन् यसमा। अनि एक एकको लागि यो पाठहरू रहेको भागको लागि चाहिँ कम्तीमा 3वटा चाहिँ तपाईँहरूले अब लेख्न खोज्नुहोस्, एउटा दुईटा होइन। अनि अलिकति विचारहरू पुर्याएका त्यस्ता कुराहरू चाहिँ हुनुपर्छ, अब सामान्य पनि हुन्छ 3वटा। अब समय बिताइरहे पनि अब दुईटा मात्रै आउँछ, अरू आउँदै आउँदैन भने अब ठिक छ, तर समय नबिताएकोले अब 3टा आएन भन्नु चाहिँ नभएको होस्। अनि यसरी गर्न सक्नुहुन्छ। कतिले अथवा धेरैले कपीमा लेख्नुहुन्छ कि म चाहिँ ल्यापटपमा गर्छु, तर एक एक भाग यसरी छुट्याइराख्नु भएर क्रमै गर्नुपर्ने छैन है। मैले एउटा आइडिया दिँदैछु। जे जे पद हेर्दाखेरि नि देखिहालिन्छ त्यो कुराहरू चाहिँ अब त्यो एक एक भाग जहाँ त्यो जान्छ त्यो लेखिहाल्नुहोस्। नम्बर 3 को लेख्नुहोस्, अनि नम्बर 5 को पनि आयो, नम्बर 6 होइन, यसरी लेखिहाल्न सक्नुहुन्छ। कपीमा लेख्नु भए पनि ठाउँ एक एकको लागि अलि छोड्नु भयो भने त्यसरी गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ एक एकमा पनि अब रहेर चाहिँ पदलाई हेरिराख्नुहोस्। अब गर्दाखेरि पदलाई हेरिराखेर के देखिन्छ भनेर त्यहाँ रहिरहनु पर्छ। पदका कुराहरूलाई त्यहाँ हेरिराखेर चाहिँ विचारहरू गर्दै त्यहाँ पाठहरू हामीले लिन सक्छौँ। अनि यो कण्ठ गर्ने कुरा पनि यसरी गर्नु भएन हामीले, अथवा पर्दैन होइन। यो शब्द यो यसपछि के आयो रे, यहाँ आदर, यसरी एक एक शब्द सम्झनु खोज्नु भन्दा नि यदि हामीले एक एक यो भाग, पदको भाग, शब्द शैली हामीले पाठहरू लिनलाई नि सोच्नु पर्छ। त्यो सोचिराखेर नि पदको एक एक भागलाई हामीले बुझिसकेपछि चाहिँ कण्ठ सजिलै आउँछ। किनकि यो पदले के भनेको भन्ने चाहिँ बुझियो नि, नबुझिकन शब्द मात्रै हामीले कुन क्रममा थियो रे भन्नुभन्दा मनन गरिसकेपछि यो पदलाई बुझिसकेपछि चाहिँ कण्ठ चाहिँ अब अझ सजिलै आउनुपर्ने हो। अनि कतिपय चाहिँ यस्तो तपाईँहरूलाई लाग्न सक्छ, यो चाहिँ कुन नम्बरमा राख्नुपर्ने हो होइन, यो नम्बर 6 है अन्तिमको चाहिँ, त्यो थप 7 हो। ओके, यो नम्बर 7 मा जान्छ कि यो नम्बर 5 मा पनि जान सक्छ, अलि अल्मलिन सक्नुहुन्छ होइन। त्यतिखेर चाहिँ मिलाएर एक ठाउँमा राख्ने हो है। जस्तो कि म यो पदको लागि चाहिँ एउटा उदाहरणको लागि नि यहाँ दोस्रो तिमोथी 2:21 एकचोटि पढौँ नि, यहाँ यसरी भनेको छ, यसकारण मानिसले आफूलाई यिनीहरूबाट, यहाँ यिनीहरूबाट भनेको छ बहुवचनको रूपमा, शुद्ध पार्छ भने ऊ एउटा आदरको भाँडो बन्नेछ, जो पवित्र पारिएको मालिकको काममा आउने र हरेक असल कामका निम्ति तयार पारिएको हुन्छ। अनि त्यसैले यहाँ हेर्नुभयो भने के अरे यिनीहरू भन्ने छ होइन, यो भनेको चाहिँ हामीले कति कुराहरूबाट शुद्ध पार्नुपर्छ भने यिनीहरू भन्नाले धेरै कुराहरूबाट, एउटा कुरा मात्रै होइन, यिनीहरू भनेको छ नि। अनि त्यसैले अब यो धेरै कुराहरूबाट आफूलाई शुद्ध पार्नुपर्छ भन्ने चाहिँ थप मैले सिकेको कुरामा नम्बर 7 मा जानु पनि सक्छ। हामीले शुद्ध पार्नुपर्ने कुरा चाहिँ धेरैबाट चाहिँ शुद्ध पार्नु पर्दो रहेछ भन्ने कुरा, अथवा नम्बर 5 होला हामी कसरी जिउने हो भन्ने चाहिँ सायद नम्बर 5 होला, नम्बर 6। अनि अथवा त्यो चाहिँ म चाहिँ यसरी जिउनु पर्छ धेरै कुराहरूबाट चाहिँ आफूलाई शुद्ध पारेर, धेरै यस्तो अन्य कुराहरूबाट। त्यसैले त्यो नम्बर 6 मा जान सक्छ, 7 मा जान सक्छ। मैले चाहिँ नम्बर 6 मा मिलाएर लेखेको, त्यसैले कतिपय त्यस्तो लाग्न सक्छ, मिलाएर एक ठाउँमा चाहिँ हामीले यो लेख्न सक्छौँ है। अनि हामीले यो गर्यौँ भने नि, मलाई हिजो पनि यसको त्यो या यो गर्दाखेरि चाहिँ हाम्रो आत्मिक पालन पोषण हुन्छ, ताजापन हुन्छ है, सहायताहरू मिल्छ यो अभ्यासद्वारा व्यक्तिगत रूपमा मिल्छ। अनि एक अर्कोप्रतिको हाम्रो यो सँगै गर्ने अभ्यासद्वारा चाहिँ हाम्रो आत्मिक सहायता मिल्नेछ। किनकि वचनले चाहिँ के गर्छ भनेर के अरे हामीले के गर्नुपर्छ भनेर भनेको छ। रोमी 12:2 मा हाम्रो मनको नयाँ हुवाइको कुरा छ, वचनद्वारा हुने हो। अनि यसले चाहिँ हामीलाई आत्मिक विश्राम दिन्छ यो गर्दाखेरि नि। अनि कति चारैतिर हामीलाई खिचिरहेका कुराहरू छन् है, अनि थिचिरहेको हुन्छ, तर वचनमा हामी त्यो मग्न हुँदाखेरि, मनन गर्दाखेरि चाहिँ हामीले आत्मिक विश्रामको महसुस गर्छौँ, अनुभव गर्छौँ है। अनि त्यसैले यो अभ्यास चाहिँ खास हामीलाई यो उन्नति मिल्ने अभ्यास हो। अब म केही तरिकाहरू तपाईँहरूसित बाँड्न चाहन्छु अनि मैले उतारेका केही कुराहरू पनि म बाँड्न चाहन्छु। हामीले यो अभ्यास गर्दाखेरि चाहिँ सन्दर्भ चाहिँ हामीले सम्झाउनु पर्छ। अनि अरुण भाइले पनि अघि भन्नुभयो, तर यहाँ यसरी भनेको छ, यिनीहरूबाट शुद्ध पार्छ भने। अब यिनीहरू भनेको के हो? हामीले अगाडि कुन कुन कुराहरू भनेको भनेर हेर्नुपर्छ है। अनि के अरे त्यसैले तरिकाहरूले भन्छु अनि मैले उतारेका कुराहरू म बाँड्छु। अनि शब्दहरू चाहिँ कसरी लेखिएको छ त्यो याद गर्नुपर्छ हामीले। जस्तो कि यहाँ आफूलाई शुद्ध पार्छ भनेको छ है, आफूलाई त्यसरी लेखेको छ है, त्यसैले त्यो पक्षलाई हामीले याद गर्न सक्छौँ। अनि यो पदमा रहेका फरक फरक शब्दहरू अथवा भागहरूको एक अर्कासितको सम्बन्ध चाहिँ के रहेको छ त्यो हामीले हेर्नुपर्छ। हामी शुद्ध पारिएर चाहिँ के हुनलाई हो, के को अन्त्यको लागि हो, उद्देश्यको लागि प्रभुद्वारा हामी चाहिँ प्रयोग गरिने उद्देश्य रहेको छ अन्त्य है। त्यसै शुद्ध पारिने प्रभुद्वारा चाहिँ प्रयोग गरिनलाई। अनि अर्को चाहिँ के याद गर्न सक्छौँ भने शब्द चाहिँ एक वचनको छ कि बहुवचनको छ त्यो हामीले याद गर्न सक्छौँ। प्राय धेरै पदमा अथवा हरेक पदमा कि त्यस्तो केही पक्ष चाहिँ त्यस्तोमा रहेको हुन्छ। जस्तो कि यहाँ चाहिँ मानिसहरू भनेको छ कि मानिस भनेको छ, मानिस एक एकजनाको कुरा गरेको होइन र? अनि यिनीहरूबाट शुद्ध पार्छ भनेको छ, योबाट शुद्ध पार्छ भन्दा त्यहाँ बहुवचनको रूपमा रहेको छ। अनि कुनै पदमा नि रहेको मुख्य शब्दहरू याद गरेर यो चाहिँ पवित्र शास्त्र अन्य ठाउँमा कहाँ कहाँ प्रयोग गरिएको छ त्यो चाहिँ हामीले यो बुझ्न खोज्न सक्छौँ।
जस्तो कि यहाँ शुद्ध पार्छ भन्ने यहाँ नेपालीमा चाहिँ अलि ठ्याक्कै यो आएन, तर अङ्ग्रेजीमा चाहिँ पर्ज भन्ने शब्द हो, PURGE। अनि त्यो चाहिँ यूहन्ना 15 पनि प्रयोग गरिएको छ। पिता चाहिँ किसान हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ भनेको छ भने पर्ज गर्नुहुन्छ अथवा छाँट्नुहुन्छ, होइन? अनि त्यसैले त्यतातिर पनि हामी यहाँ सम्बन्ध गराउन सक्छौँ। अनि अर्को चाहिँ कुन मुख्य शब्द छ यहाँ हेर्नुहोस् त 21 पदमा कुन मुख्य शब्द? शुद्ध पार्ने, त्यो हामी देख्न सक्छौँ। अर्को
आदरको
हजुर
आदरको बाटो।
हजुर, अथवा भाँडो। अनि भाँडो चाहिँ अरू कुन ठाउँमा त्यो आउँछ भने दोस्रो कोरिन्थी 4 आउँछ, हामी माटोका भाँडाहरू। अनि यर्मिया 18 पनि आउँछ, रोमी 9 पनि आउँछ, परमेश्वरको सार्वभौमिकताको कुरा गर्दाखेरि। त्यसैले त्यतातिर हामी पनि यो जान सक्छौँ यो पदको सवालमा। अनि अर्को चाहिँ यहाँ हरेक असल काम, यस्तो कुरा चाहिँ कुन कुरा तपाईहरूलाई सम्झना दिलाउँछ हरेक असल काम? त्यसैले केही न केही बाइबलको आधार हुनुपर्छ अथवा आधार बनाउँदै जानुपर्छ यी कुराहरू गर्दा। हरेक असल काम यस्तो शब्दहरू अर्को कुन ठाउँमा चाहिँ देख्नुभएको छ? मलाई चाहिँ यो हेर्दाखेरि अर्को पदको सम्झना आइहाल्यो, कुन चाहिँ? त्यहाँ पनि मेरो चाहिँ त्यहाँ चाहिँ आए, त्यसको चाहिँ आएन, तर दोस्रो तिमोथी 3:17 पनि, तर पछिबाट त्यो पनि याद त आयो, लेख्नु त मैले लेखिनँ होइन। त्यहाँ पनि परमेश्वरको वचनद्वारा नि परमेश्वरको मानिस चाहिँ पूर्ण रूपले सबै असल कामको लागि, त्यहाँ सबै असल काम भनेको छ को लागि चाहिँ सुसज्जित पारिने कुरा त्यहाँ भनेको छ। त्यसैले हरेक असल कामको लागि तयार पारिनु मतलब यो वचनद्वारा पनि हुनुपर्ने हो भनेर हामीले त्यहाँ सम्बन्ध गराउन सक्छौँ। अनि हरेक यो शब्द या सत्यताको मतलब के हो भनेर हामीले विचार गर्नुपर्छ। जस्तो कि नि हामी चाहिँ भाँडो रे, भाँडो भनेको मतलब हामी आफैमा चाहिँ खास धेरै केही होइन भन्ने हामी बुझ्न सक्छौँ। भाँडोले धेरै गर्न सक्ने छैन नि, त्यहाँ राखिएको कुरा चाहिँ त्यहाँ लिने हो। अनि त्यसैले परमेश्वरको सम्बन्धमा हामी चाहिँ भाँडो मात्रै रहेछौँ भन्ने कुरा, त्यस्तो कुरा हामीले यहाँ ल्याउन सक्छौँ। अनि एउटा पदले यो भनेका कुराहरू चाहिँ, एउटा पद चाहिँ मुक्ति या पवित्रीकरणका सत्यताहरूसित कसरी सम्बन्धित हुन्छ भनेर त्यो पनि सोच्न सक्छौँ। अनि यो पदले मुक्तिको सत्यताको कुरा गरेको होइन भने, आत्मिक जीवन पवित्रीकरणको कुरा गरेको छ भने मुक्तिको सत्यता चाहिँ यसको सम्बन्धमा कसरी यहाँ आउन सक्छ? अनि त्यस्तो कुरा, त्यसैले हामीले नि यो पद हेरिराख्नुपर्छ। अब म पनि पद चाहिँ अगाडि राखेर त्यो हेरिराख्छु, एउटा कुरा के देखिन्छ यो एक एक नम्बरको लिएर। अनि यसमा चाहिँ हामीले नुहाइनुपर्छ। अनि यहाँ अलि नेपालीमा चाहिँ नबुझ्ने त्यस्तो व्याख्या हो, तर चार्ल्स स्पर्जन बेलायत प्रचारकले चाहिँ यहाँ कुनै खण्ड पदमा चाहिँ प्रचारक चाहिँ नुहाइनुपर्छ भनेर भन्थे, डुबाइनुपर्छ भनेर। यहाँ कहिलेकाहीँ यस्तो पानी यहाँ जम्मा पार्ने त्यस्तो नुहाउने ठाउँ हुन्छ नि, त्यो बेस्ट टप भन्छ, टप थाहा होला अवश्य। अनि त्यस्तोमा चाहिँ अरू देशमा चाहिँ त्यो पानी भरेर नि त्यहाँ यसरी पुरै डुबेर चाहिँ आफू राखेको हुन्छ अनि नुहाउने क्रममा होइन। अनि हामीले चाहिँ एउटा पदमा चाहिँ त्यसरी बेद हुनुपर्छ अनि त्यहाँ डुब्नुपर्छ भनेर स्पर्जनले भनेका थिए। अनि त्यसैले तपाईहरूले यो पदका कुराहरू पाठहरू लिन खोज्दा चाहिँ यो नेपालीमा के भन्छ रे कन्कर्डेन्सलाई,
क्रम शब्द।
क्रम शब्दको किताब प्रयोग गर्न सक्नुहुन्छ या सम्झनामा आएका पदहरू चाहिँ तपाईँ गएर खोज्न सक्नुहुन्छ, या अङ्ग्रेजीमा तपाईँले कुनै बाइबल प्रोग्राम तपाईँसित छ भने अथवा एप तपाईँले सर्च गर्न सक्नुहुन्छ। मैले चाहिँ प्रायः त्यो गर्छु, सम्झना आउँछ, त्यो पद चाहिँ मैले सर्च गर्छु कुन कहाँ थियो रे भनेर, यहाँ बाइबल एपमा होइन या कम्प्युटर या एउटा सरल त्यो बाइबल प्रोग्राममा खोज्छु। अब यो हाम्रो नेपाली टिबिएस बाइबल एपमा यो सर्च गर्ने त्यस्तो छ, शब्दको सर्च गर्न मिल्छ। हजुर, त्यसैले त्यो पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यो शब्द कुन ठाउँमा थियो रे, यो पद, यो शब्द भएको पद कहाँ कहाँ थियो, यो पुस्तकमा थियो, ठ्याक्कै कहाँ रे भनेर सर्च गर्न सक्नुहुन्छ है। अनि त्यसैले म यहाँ केही उदाहरणहरू मैले भनेका तरिकाहरूद्वारा यहाँ म बाँड्न चाहन्छु। अब नम्बर 1 कण्ठ भयो, नम्बर 2 चाहिँ आफ्ना शब्दले यहाँ हामीले यहाँ मिलाउन व्यक्त गर्न सक्छौँ। नम्बर 3 मा अरू पदहरू यहाँ हेर्नुहोस्। यो पवित्रीकरणको सत्यता चाहिँ यहाँ देखाएको कि मुक्तिको सत्यता? यहाँ दोस्रो तिमोथी 2:21 मा हजुर पवित्रीकरणको आत्मिक जीवनको कुरा होइन, तर हामीले यो अर्को पद पनि लिन सक्छौँ। पहिला हामीले हाम्रो आत्मिक जीवनमा अशुद्ध कुराबाट यिनीहरूबाट शुद्ध पारिनुभन्दा अगाडि हामी मुक्तिको लागि चाहिँ हामी शुद्ध पारिनुपर्छ। त्यसरी हामीले ल्याउन सक्छौँ। यो त पवित्रीकरणको सत्यता हो। अनि पवित्रीकरणमा पनि शुद्ध पारिनुपर्छ आत्मिक जीवनमा, तर पहिला चाहिँ मुक्तिमा चाहिँ हामी शुद्ध पारिनुपर्छ नि। अनि अङ्ग्रेजमा चाहिँ फेरि यहाँ शब्द एउटै कुरा आउँछ, पर्ज भन्ने शब्द छ नि अहिले यो भनेको, अनि त्यो चाहिँ हिब्रू 1:3 पनि आउँछ, पर्ज गरेको भनेर। येशू ख्रीष्टले हामीलाई आफ्नो बलिदानद्वारा, अनि फेरि त्यो शब्द हिब्रू 9:22 उहाँको रगत बिना चाहिँ पापको क्षमा हुँदैन भन्दैमा त्यो पर्ज भन्ने शब्द पनि आउँछ, शुद्ध पार्ने कुरा। त्यसैले पहिला पहिला हामी शुद्ध पारिने चाहिँ हाम्रो पापहरूको सवालमा शुद्ध पारिनुपर्छ मुक्तिमा, अनि ती पदहरू हामी ल्याउन सक्छौँ। अनि त्यसपछि यहाँ अर्को चाहिँ सन्दर्भद्वारा यहाँ हामी 4 पद हेऱ्यौँ भने यो संसारका काम धन्दाहरूमा नअल्झिने कुरा, आत्मिक जीवनमा बाधा हुने तरिकाले है, त्यसबाट हामी शुद्ध पारिनुपर्छ। अनि 14 पदमा शब्दहरूको वितर्क वितर्क लाभ नहुने कुराबाट हामी आफूलाई शुद्ध पार्नुपर्छ। अनि 16 पदमा यो के अरे व्यर्थका यो भकभकाई र झुटो शिक्षाहरू, त्यो झुटो शिक्षालाई त्यसरी जनाएको हो, त्यसबाट हामी शुद्ध पारिनुपर्छ। के केबाट शुद्ध पारिनुपर्छ त्यो हामीले हेर्नुपर्छ, सन्दर्भ अगाडि या पछाडि हेरेर। अनि त्यसपछि चाहिँ हामी यो हेर्न सक्छौँ अरू पद भनेपछि चाहिँ दोस्रो कोरिन्थी 4:7 हामी चाहिँ कस्ता भाँडाहरू भनेर भनेको छ रे। यहाँ दोस्रो तिमोथीमा चाहिँ हामी भाँडा मात्रै भनेको छ, तर दोस्रो कोरिन्थी 4 चाहिँ हामी माटोका भाँडाहरू भनेको छ। त्यसैले हामी कस्तो खालको भाँडो हो भने माटाका भाँडाहरू हो। त्यसै दोस्रो कोरिन्थी 4:7 कुरा ल्याउने, हामी उहाँको अनुग्रहमा आदरको भाँडा भन्न सके पनि हामी भाँडा मात्रै हो, आफैमा चाहिँ हामी कमजोर छौँ भन्ने कुरा हामीले यहाँ लेख्न सक्छौँ। अनि त्यसपछि त्यहाँ दोस्रो कोरिन्थी 4:4-7 चाहिँ हामी देख्छौँ हामी चाहिँ के को निम्ति माटोका भाँडाहरू हौँ भन्दा चाहिँ परमेश्वरको ज्ञान र सामर्थ्य येशू ख्रीष्टको चेहरामा, माफ गर्नुहोस्, त्यसको उत्तमता चाहिँ देखाउने हामी माटाका भाँडाहरू हौँ। त्यसैले हामी भाँडा हौँ, तर उहाँको उत्तमता, उहाँको ज्ञान र सामर्थ्यको उत्तमता येशू ख्रीष्टको चेहरामा चाहिँ देखाउने हामी भाँडा, माटोका भाँडाहरू। अनि त्यसपछि अघि भने चाहिँ यो हरेक असल कामको लागि तयार पारिएको भनेको छ। अनि त्यहाँ दोस्रो तिमोथी 3:17 पनि हामी सबै असल कामहरूको लागि तयार पारिनलाई चाहिँ परमेश्वरको वचन चाहिँ काममा आउने कुरा हामी देख्छौँ। त्यसैले हामी शुद्ध पारिन अनि तयार पारिन चाहिँ परमेश्वरको काम वचन चाहिँ काममा आउनुपर्छ भन्ने कुरा हामीले यहाँ उतार्न सक्छौँ। किनकि एफएसी 5:26 भने चाहिँ वचनले चाहिँ हामीलाई धोइदिन्छ अनि शिक्षा हप्की सुधार र धार्मिकताको सम्बन्धमा तालिम दिएर हामीलाई सिद्ध पार्छ र परमेश्वरको मानिसलाई सबै असल कामहरूको लागि सुसज्जित पारिदिन्छ। त्यसैले परमेश्वरको वचन चाहिँ चाहिन्छ भन्ने कुरा हामीले यहाँ ल्याउन सक्छौँ। अनि परमेश्वरको बारेमा चाहिँ नम्बर 4, उहाँले हामी शुद्ध पारिएको चाहनुहुन्छ। त्यसबाट परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा देख्न सक्छौँ। पवित्र हुनुहुन्छ, त्यो आइहाल्यो होइन। परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँका जनहरू चाहिँ यो संसारका अशुद्ध कुराहरूबाट शुद्ध पारिएको चाहनुहुन्छ अनि उहाँको काममा आएको चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँ मालिकको काममा आउने भनेको छ भन्नाले प्रभुलाई मालिक भनेर जनाएको, अनि त्यहाँ आइहाल्यो नि। परमेश्वर चाहिँ सबै मानिसहरूमाथि अनि उहाँका जनहरूका मालिक हुनुहुन्छ, है, मालिकको कुरा। अनि अर्को चाहिँ यहाँ एक एकजनाको कुरा गरेको छ, एक वचन मानिसहरू भनेको छैन, एउटा विश्वासीको कुरा गरेको हो। त्यसैले हामी यो देख्न सक्छौँ परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ एक एक गरी, होइन, एक एक गरी प्रयोग गर्न चाहनुहुन्छ, है, उहाँको चाहना हामी यसमा देख्न सक्छौँ। अनि अर्को चाहिँ हामी चाहिँ माटोका भाँडाहरू, धेरै विशेष भाँडाहरू होइनौँ, तर पनि उहाँले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ, आदरको भाँडा तुल्याउन चाहनुहुन्छ। त्योद्वारा हामी उहाँ चाहिँ प्रेमिलो र अनुग्रही हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी जस्ता माटाका भाँडाहरू उहाँ चाहिँ प्रयोग गर्न चाहनुहुन्छ अनि शुद्ध पारिएपछि हामीलाई उहाँसित एउटा आदरको स्थानमा पनि ल्याउन चाहनुहुन्छ। उहाँको प्रेम र अनुग्रह हामी देख्न सक्छौँ, है। अनि त्यस्ता कुराहरू। अनि नम्बर 5 मा पापको सवालमा हप्कीहरू। अनि यस्तो हामी विचार गर्न सक्छौँ, के अरे अधर्मबाट, अपराधबाट हामी आफूलाई शुद्ध नपारिकन त्यसमा आउने शारीरिक समस्याहरूको लागि परमेश्वरलाई दोषाउने, परमेश्वरसित चाहिँ गनगन गर्ने पाप। हामीले नै आफूलाई शुद्ध नपारिकन हामी दोषाउन गनगन गर्न सक्छौँ। अनि यो कुरा अर्को, म चाहिँ केवल भाँडो हुँ, मेरा मालिक, मेरो स्वर्गको मालिकद्वारा तयार पारिन अनि प्रयोग गरिनु पर्ने भाँडो, म भाँडो मात्रै हुँ भन्ने कुरा हामीले बिर्सनु भएन। अनि अर्को चाहिँ हामी अब पापबाट चाहिँ अपराधहरूबाट चाहिँ आफूलाई शुद्ध पार्ने रे, तर त्यसको उद्देश्य चाहिँ मेरा प्रभुद्वारा म चाहिँ काममा आउनलाई शुद्ध पार्ने हो भन्ने कुरा चाहिँ भुल्नु, बिर्सनु। त्यतिकै शुद्ध पार्नलाई होइन, तर प्रभुद्वारा चाहिँ प्रयोग गरिनलाई हो, त्यो चाहिँ बिर्सनु, हामी बिर्सने पाप गर्न सक्छौँ। अनि नम्बर 6 मा कसरी जिउने भन्ने कुरामा हाम्रो जीवनको लागि, अनि अघि त्यो यिनीहरू भनेर धेरै कुराहरू भनेर भनेको थियो नि, यो 7 मा पनि लेख्न सकिन्थ्यो, अथवा 6 मा चाहिँ यसरी भन्न सक्छौँ, म चाहिँ यो संसारका धेरै अपराधहरूबाट चाहिँ आफूलाई शुद्ध पार्दै जिउनुपर्छ, धेरै अपराधहरूबाट। अनि अर्को चाहिँ यहाँ यूहन्ना 15:1-5 मा नि परमेश्वर पिताले चाहिँ शुद्ध पार्नुहुन्छ, छाड्नुहुन्छ भनेको छ होइन। त्यो हाँगाहरूलाई हामी हाँगा चाहिँ नचाहिँदो कुरा चाहिँ काटिन चाहनुहुन्छ। अनि उहाँले चाहिँ अनुग्रह र सत्यता र बुद्धिले हामीलाई छाड्नुहुन्छ अथवा शुद्ध पार्नुहुन्छ उहाँको वचन र आत्माद्वारा। अनि मैले पनि ठिक प्रतिक्रिया दिनुपर्छ आफूलाई शुद्ध पार्नलाई। उहाँले शुद्ध पार्ने काम गरिदिनुहुन्छ, तर मैले पनि गर्नुपर्छ भन्ने कुरा। अनि त्यसपछि अर्को चाहिँ यहाँ अलि उस्तै पनि कति आउन सक्छ, म चाहिँ केवल भाँडो मात्रै हुँ, शुद्ध पारिएर, पवित्र पारिएर उहाँद्वारा प्रयोग गरिने भाँडो मात्रै हुँ। त्यसैले म भाँडो मात्रै हुँ भन्ने कुरा सम्झेर चाहिँ हामी जिउनु पर्छ। अनि अर्को चाहिँ हामी यहाँ एक वचनको रूपमा मानिस भनेको छ नि, त्यसैले यो शुद्ध पार्ने कुरा, पवित्र पारिने कुरा चाहिँ व्यक्तिगत कार्य हो भनेर हामीले यहाँ याद गर्न सक्छौँ।
व्यक्तिगत कार्य। तर हामीले सँगै यो पनि मिलेर गर्न सक्छौँ, किनकि यहाँ यसपछिको पद हेऱ्यौँ भने के भनेको छ भने कोसँग चाहिँ हामी सँगै लाग्ने रे यो ईश्वरीय कुराहरूमा शुद्ध हृदयले प्रभुलाई पुकार्नेहरूसित चाहिँ यो गर्ने त्यो पक्ष पनि आउँछ है। यो 21 पदमा चाहिँ एकजनाको कुरा गरेको छ भने 22 पदमा चाहिँ अरूसँग पनि यहाँ पुकार्ने कुरा अनि प्रभुका कुराहरूमा लाग्ने कुरा भनेको छ। त्यसैले व्यक्तिगत कार्य भए पनि यो शुद्ध पार्ने कुरा अरूसित चाहिँ हामीले मिलेर गर्न सक्छौँ। अनि अर्को चाहिँ हामी के देख्न सक्छौँ भने यहाँ शुद्ध पार्ने कुरामा नि को कोले चाहिँ शुद्ध पार्नुपर्छ रे? को कोले? कतिले चाहिँ शुद्ध पार्ने, कतिले चाहिँ शुद्ध नपार्ने भनेको छ कि के भनेको छ नि? हजुर,
हरेक
के भन्नु?
हरेकले।
हरेकले होइन, सबैले गर्नुपर्ने त्यो कुरा चाहिँ भन्ठानेर त्यो बुझिसकेर चाहिँ भनेको होइन। अनि मानिसले शुद्ध पार्छ भनेर त्यसरी सुरु गर्छ। अनि त्यो भनेको मतलब अब मेरो पाप स्वभावमा र यस संसारमा र शत्रु चाहिँ सधैँ नजिकै रहेको कुरा हामी देख्छौँ। हामी शुद्ध पार्नुपर्छ सबैजनाले है, नजिकै छ यो सबैले शुद्ध पार्नुपर्छ भनेर भनेको आत्मिक खतराहरू यहाँ नजिकै छ भन्ने कुरा चाहिँ जानेर म जागो रहनुपर्छ, जागो भएर जिउनुपर्छ है, किनकि शुद्ध पार्ने कुरा चाहिँ सबैको लागि यहाँ दिएको निर्देशन हो। अनि नम्बर 7 मा हेर्नुहोस्, अनि थप यहाँ शिक्षाहरू। अनि यहाँ अलिकति यस्तो कुरा आएको थियो, तर यो एक वचनको रूपमा यो शुद्ध पार्नुपर्छ मानिसले, एकजना मानिसले भनेको हेरेर प्रभुको निम्ति शुद्ध पारिनु र तयार पारिनु चाहिँ व्यक्तिगत एउटा कार्य हो भन्ने कुरा हामीले याद गर्न सक्छौँ। व्यक्तिगत रूपमा हामीले गर्नुपर्छ। अनि त्यसपछि आफूलाई शुद्ध पार्नुपर्छ भनेको हेरेर चाहिँ हामी जिम्मेवारी साथ प्रभुको सहायताले हामीले चाहिँ यो शुद्ध पार्ने कुरा गर्नुपर्छ आफूलाई है। अनि यहाँ 21 भन्दा अघिल्लो पदमा नि 20 पदमा आदरको भाँडो हुन सक्छ रे अथवा के पनि हुन सक्छ रे?
अनाथ।
अनादरको। त्यो कसमा भर परेको छ? ममा होइन र? अब परमेश्वरको सार्वभौमिकता हामी देख्छौँ अनि उहाँको अनुग्रहमै हो होइन। रोमी 9 चाहिँ यो भाँडोको सवालमा उहाँको सार्वभौमिकताको कुरा गरेको छ है, त्यहाँ कैनको सवालमा अनि त्यो फाराओको सवालमा। अनि यिर्मिया 18 पनि यो भाँडो बनाउने चाहिँ कुमारले चाहिँ परमेश्वर हुनुहुन्छ भनेको छ। तर त्यो भनेकोमा त्यो हामीमा भर नपरेको भनेको होइन, उहाँले नै अनादरको भाँडो बनाइदिइहाल्नु हुने त्यो भनेको होइन। यहाँ यी पदहरूले प्रष्ट गरी बताएको छ म कुन चाहिँ बन्ने हो मेरो जिम्मेवारीमा छ है। अनि भन्ने कुरा आफूलाई शुद्ध पार भनेको छ प्रभुको सहायताले, प्रभुको अनुग्रहद्वारा। अनि त्यसपछि यहाँ यो यस्तो कुरा पनि याद गर्नुहोस्, यो पदमा नि शुद्ध पार अरू कुरा के भनेको छ? मुख्य क्रिया चाहिँ कुन हो अथवा यो आज्ञा?
परमेश्वरको काममा प्रयोग गर्ने।
हजुर, तर मुख्य आज्ञा चाहिँ एउटा मात्रै हो, आफूलाई शुद्ध पार होइन र? अनि शुद्ध पारे भने यस्तो हुनेछ होइन, अलग पारिएको काममा आउने र सब हरेक असल कामको लागि यो तयार पारिएको होइन। त्यसैले नि हामी प्रभुको काममा आउनलाई एउटा ठुलो कार्य चाहिँ यो रहेछ, हामी आफूलाई शुद्ध पार्नुपर्छ विभिन्न कुराहरूबाट है। यो ठुलो भाग हो आफूलाई शुद्ध पार्ने कुरा है। अनि त्यो कुरा हामी देख्न सक्छौँ। अनि अर्को चाहिँ हामी आफूलाई शुद्ध नपारेमा चाहिँ के अरे हामी उहाँका होइनौँ र उहाँका हौँ कि होइन आफूलाई शुद्ध नपारेमा? हजुर हौँ भनेको मतलब उहाँ चाहिँ हाम्रा मालिक हुन सक्नुहुन्छ, तर हामी चाहिँ उहाँको काममा नआउन पनि सक्छौँ, उहाँ हाम्रा मालिक हुनुभए तापनि। तर मालिकको काममा आउने हो भने हामीले आफूलाई शुद्ध पार्नुपर्छ पाप र खराबीबाट। त्यसपछि नि कतिपय तपाईँहरूले प्रचारमा अथवा पुस्तकबाट त्यो सुन्नुभएका त्यो कति भनाइहरू हामीले सम्झनामा राखिराख्नु यो राम्रो कुरा हो, राम्रा होइन त्यो खाँटी भनाइहरू। अनि अङ्ग्रेजमा चाहिँ यस्तो खालको भनाइ छ, म अङ्ग्रेजमा पहिला भने God can use an ordinary vessel, but he will not use a dirty vessel. त्यो भनेको चाहिँ परमेश्वरले सामान्य भाँडो प्रयोग गर्न सक्नुहुन्छ, मान्छेको कुरा गरेको हो, उहाँको जनको, तर उहाँले चाहिँ फोहोर भाँडो चाहिँ प्रयोग गर्नुहुन्न। सामान्य हुन सकिन्छ, शुद्ध छ भने प्रभुले प्रयोग गर्नुहुन्छ, उहाँ जति ट्यालेन्ट भए पनि फोहोर भाँडो चाहिँ उहाँले प्रयोग गर्नुहुन्न। त्यस्तो हामीले थप पाठको निम्ति हामी लेख्न सक्छौँ। अनि अन्त्यमा हामी हरेक असल कामको निम्ति काम लाग्दो हुनलाई चाहिँ पहिला हामी पवित्र पारिनुपर्छ अनि तयारी हुनुपर्छ। अनि त्यसो हुँदा चाहिँ हामी हरेक असल कामको लागि हामी काम लाग्दो बन्नेछौँ। पहिला पवित्र पारिने, तयार पारिने। अनि त्यसैले नि प्रियजनहरू, तपाईँहरूले कति समय लगाउनुहुन्छ होइन, 1 घन्टा बढी कम लाग्छ। अनि छिटो छिटो यसरी भ्याउनलाई मात्रै नगर्नुहोस्, अनि यसमा नुहाउनुहोस्। तपाईँले ताजापन अनुभव अवश्य गरिराख्नु भएको छ होला, अनि अझै त्यो अनुभव गर्नुहुन्छ। अनि त्यसैले यो कुरा अझ हामीले यो अभ्यास नि, खास गरी हामीले पहिला त यो अभ्यास गरेका पनि थिएनौँ, तर हामीले अहिले गर्दै आएका छौँ नि। त्यसैले यो अब गर्ने हो भने हामी अझ राम्रो ठाउँमा यो ल्याउनलाई नि, अनि हामी अझ अगाडिबाट यो सोच्न, तुल्याउन, सोच्न सहायता दिनलाई हामी मङ्गलबारको सङ्गतिको दिनमा पनि यसबाट हामी सोध्न सक्छौँ। अब नम्बर 3, 4, 5 यस्तो तरिकाले नभए पनि जसलाई पनि यो हप्ताको पदबाट कुन आशिष पाइराख्नु भएको छ, एउटा कुन सिक्नु भएको छ होइन, एउटा दुईटा बाँड्न सक्नुहुन्छ फलानु को को होइन। त्यसैले त्यस्तो पनि हामी ट्राई गर्न सक्छौँ है, ताकि अगाडिबाट हामी यसरी सोच्छौँ, यसबाट लियौँ कुराहरू। अनि शनिबार पनि नि यहाँ सङ्गति चर्चमा र नारायणघाटमा पनि यसरी गरिएको भन्ने मलाई लाग्यो। अहिले हामीले प्राय दुईजनालाई सोध्ने गरिराखेका छौँ, तर कतिपय चाहिँ अरू सबैलाई नबताए पनि कि एकजनालाई चाहिँ हामीले यसरी अगाडिबाट बताएर तपाईँले पुरै नै पारिदिनुहोस् अनि भनौँ न उत्तम तरिकाले तयार पार्नु भएर पुरै नै एकजनाले बाँड्न हामीले यसरी भन्न सक्छौँ। अनि अरू अझ राम्रा तरिकाहरू छन् भने हामी त्यसरी पनि गर्न सक्छौँ। अनि हामीले नि यो अभ्यास राम्रोसित गर्नुपर्छ समय दिएर। अनि यस्तो कुरा, यो कुरा र यस्तो कुरा हामीले ठिकसँग र सर्वोत्तम तरिकाले गरेनौँ भने, अनि यो भ्याउनलाई मात्रै अनि अलिकति देखाउनलाई गऱ्यौँ भने हामी इमान्दारी भइरहेका हुँदैनौँ। कोसित? आफूसँग पनि इमान्दारी भइरहेका हुँदैनौँ, अरूसित पनि, अनि विशेष गरी चाहिँ प्रभुसित हामी इमान्दारी भइरहेका हुँदैनौँ। अङ्ग्रेजमा यस्तो भनाइ छ, if something is worth doing, it's worth doing well. यदि कुनै कुरा गर्नु लागेको छ भने राम्रोसित गर्नु लागेको छ, है, गर्नु लागेको छ भने राम्रोसित गर्ने, नत्र भने नगर्ने। अनि उपदेशक 9:10 पनि भनेको छ, तिम्रा हातले जेसुकै गर्नु भेटाउँछ त्यो तिम्रो के अरे तिम्रो के अरे शक्तिले चाहिँ त्यो गर भनेर, है, तिम्रो शक्तिले बल गरेर गर भनेर भनेको छ। जुनै कुरा हाम्रो हातले भेटाउँछ गर्नलाई। अनि त्यसैले हामी यो अभ्यास हाम्रो सारा शक्तिले गरौँ अनि असल तरिकाले गरौँ, आफ्नो र अरूको आत्मिक सहायताहरूका निम्ति, अनि विशेष गरी सबै कुराहरू परमेश्वरको महिमाको लागि। अनि त्यसैले यो राम्ररी समय बिताउनुहोस्। हामी यहाँ अब सोध्न सक्छौँ मङ्गलबारदेखि नै, अनि अब यहाँ अब गर्दै गइरहेका छौँ हामी।
यो अभ्यास अनि राम्रो अभ्यास हो। त्यसैले हामी यी अर्तीहरू तपाईँहरूसित बाँड्न चाहन्छौँ।